अब कफी क्षेत्रमा आएको 44-45 सालदेखि मैले कफी खेती गरेँ हो।
भवानी शर्मा पत्रकारिता क्षेत्रमा काम गर्दा गर्दै कृषिमा सम्भावना देखेर कफी खेतीमा जम्नु भएका भवानी कृषि क्षेत्रको सम्भावना दर्शाउन रको मञ्चमा आउनु भएको छ। तपाईँहरूलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सुपारी पर्ने 12 जनाले चाहिँ हात उठाउन त।
जहाँबाट हामी प्रवेश गऱ्यौँ त्यहाँ बाटो थिएन, खदाल्नुभन्दा त्यो कुनै अर्को विकल्पै थिएन।
जागे गोर्खाली कृषि क्रान्तिका लागि। अब छान्नुपर्छ सही, पाक्न बाँकी र बिग्रिएका गोलभेडा।
थोरै लगायो भने खेर गयो नि त भएको चिज।
किसानहरूले यदि त्यो उत्पादन बिग्ने जस्तो अवस्था छैन र त्यसलाई स्टोरेज गर्न पनि त्यो अलिकति नमिल्ने खालको भइसकेको छ, पाकिसकेको छ, अब त्यो भन्दै भने अथवा यसलाई राख्ने हो भने यसले झन् उसको भ्यालु एड गरेर पहिला कमाउने भन्दा पनि अझ बढी कमाउन सक्दो रहेछ।
प्रतिस्पर्धीहरूले आफूले बनाएको केचप पनि पाइसक्नु भएको छ।
केचप थोरै नै भन।
अब पालो केचप बेच्ने।
धौलागिरी अर्ग्यानिक प्रडक्टद्वारा निर्मित चाहिँ यो अर्ग्यानिक केचप चाहिँ आइपुगेको छ, जुन प्रिजर्भेटिभहरूबाट अथवा केमिकलहरूबाट हामी मुक्त हुन सक्छौँ र आफ्ना छोराछोरी र आफ्नो भविष्यको लागि, आफ्नो स्वास्थ्यको लागि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। हामीले यसलाई प्रयोग गऱ्यौँ भने आफ्नो देशको समृद्धिको लागि पनि काम गर्छ भने हाम्रो स्वास्थ्यको लागि पनि यसले ठुलो योगदान दिनेछ। त्यसैले यहाँलाई यो लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
300मा 243 ल्याएर हाइएस्ट स्कोर गर्ने प्रतियोगीको नाम, उहाँको नाम हो भवानी शर्मा। सर, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ।
हस्, धन्यवाद, एकदम धन्यवाद। मैले अलिकति कृषि उद्यमशीलतामा पनि लागेको हुनाले मैले समृद्ध वन्दनाजीलाई रोज्न चाहन्छु।
आजको खेलको ढाँचा रहेको छ माउरी नाच।
यो टास्कमा स्वत वरदान पाउनु भएको छ भण्डारण, प्रशोधन र बजारीकरणको शीर्ष प्रतिस्पर्धी भवानी शर्मा र उहाँले छान्नु भएको कृषि प्राविधिक समृद्ध भन्तानाले। सोही कारणले उहाँहरूले यो चुनौतीमा सहभागी हुनुपर्ने छैन।
धन्यवाद।
धन्यवाद हजुर।
नवौं श्रृङ्खलासम्म आइपुग्दा रले नयाँ सेट पाएको छ। नयाँ सेट मात्र होइन, नयाँ नयाँ ट्विस्ट्स एन्ड टर्न्स पनि पाएको छ।
तिम्रो नै माया लाग्दैछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि।
ओहो माइला के हो गीत गाउँदै अनि माया प्रेमको गीत पो गाइरहेछ त खेतीको काम गर्ने बेला पनि।
ओहो दाजु, अहिले त यो खुर्सानी पनि असाध्यै राम्रो फलेछ। अब यसमा अहिले रोग किरा पनि कम लाग्यो। अब एकजना व्यापारीले 100 केजी माग्नु भएको थियो, खै पुऱ्याउन सकिएला जस्तो छैन। जम्मा 50 केजी टिपेँ। दाजुकोमा छ कि खुर्सानी?
ए हे, हाम्रो त खुर्सानी भएको जति बेचिसक्यौँ, अब चाहिँ भएको भए फेरि सम्झौँला तिमीलाई।
ल ठिकै छ, अर्को पटक दिउँला उहाँलाई, व्यापारीलाई। तिमीले माया नगरे पनि।
हो काकाहरू नमस्कार है, नमस्कार।
नमस्कार है प्राविधिक बाबु, नमस्कार।
अनि खेतीपाती कस्तो चल्दैछ? खुर्सानीको उत्पादन कस्तो छ?
ल गजब छ नि, बाबुले बिउ दिनुभयो, प्रविधि सिकाइदिनु भयो, अहिले त यो मस्त राम्रोसँग फलिरहेछ। अब यसको बजार पनि राम्रो छ।
तपाईँको खुर्सानी हेर्दा त तपाईँलाई त अगुवा कृषक भन्दाखेरि पनि कृषि वैज्ञानिकै दर्जा दिनु पर्ला जस्तो छ।
ओहो वैज्ञानिक पो, त्यही भएर पो यो खुर्सानी बढी फल्यो। ए के भन्ने
हाम्रो समय दशमोहर महिनाको कमाइ, हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
ताराको
पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन यो चिसो पानी अझ यो उमेरमा।
तपाईँहरूले हामीलाई यो रोल क्लियर भएन, यो गर उ गर भने अराउनु भयो भन्नुभयो। हामी त्यस्तो कोही पनि थिएन, त्यस्तो तपाईँले त्यस्तो चाहिँ त्यो अवाञ्छनीय लान्छना लगाउनु भयो तपाईँहरूले चाहिँ।
हाम्रो
ज्ञान छैन तपाईँको पहिलो कुरा। तपाईँको
भवानी शर्मा, समृद्ध वन्दना।
भवानी सर भर्सेस को हुनुहुन्छ त अब? अनिता केसी र धनकृष्ण आचार्य।
कफीका किसान भवानी शर्मा भर्सेस पशुपालक किसान अनिता केसी। भवानी शर्मालाई साथ दिँदै हुनुहुन्छ प्राविधिक समृद्ध भन्ताना र अनिता केसीलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक धनकृष्ण आचार्य।
गर्नु त फेरि माछा मार्ने।
म भएको भए के गर्थेँ थाहा छ? खुट्टाले चाहिँ देखाउँथेँ। हेर्नुहोस् त, ढिकी हो यो।
जाँतो।
उहाँले गर्न खोज्नु भएको यस्तो हो।
घैला।
आहा, गलत।
पानी बोक्ने गाग्री।
हेर्न सक्नुहुन्छ के रहेछ त?
के भनेर बुझाउनु
मानापाथी।
तर उहाँले घैलाकै एक्टिङ गर्नुभएको थियो।
पर्वत जिल्लाका मेरा किसान भवानी प्रसाद शर्मा एक कृषक मात्र नभई नवप्रवर्धक जलवायु स्मार्ट कृषि उद्यमीका रूपमा उहाँलाई चिन्न सकिन्छ। किन चिन्न सकिन्छ भने नवप्रवर्धकको हिसाबले हेर्ने हो भने उहाँले विभिन्न किसिमको सामग्रीहरूलाई आफ्नो कन्भिनियन्टको हिसाबले चाहिँ त्यसलाई मोडिफाई गरेर चाहिँ उहाँले कसरी जनशक्तिको अभावमा पनि आफूले काम गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ विभिन्न सामग्रीहरू आफूले बनाउनु भएको छ। उहाँलाई जलवायु स्मार्ट किन भन्न सकिन्छ भने उहाँले आफ्नो कफी चाहिँ मिश्रित रूपमा कफी वन प्रणालीमा लगाउनु भएको छ। जुन वन प्रणालीमा उहाँले कफी लगाउनु भएको छ त्यसले चाहिँ कार्बन सिक्वेस्ट्रेसनको काम गर्छ र जलवायु परिवर्तन न्यूनीकरण गर्ने काम गर्नुहुन्छ। र उद्यमी उहाँलाई किन भन्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँ कृषक मात्र नभई उहाँ कृषकको साथी सहायता सहकर्मी पनि हो। किनभने उहाँले आफ्नो कफी प्रशोधन गर्दा गर्दै बाँकी आफ्नो साथी सहकर्मीहरूको पनि कफी चेरी खरिद गरेर चाहिँ त्यसलाई प्रशोधन गरेर एउटा उच्च स्तरीय भ्यालु ग्रेडेड कफीको रूपमा परिणत गरेर चाहिँ त्यसलाई ब्रान्डिङ गर्नुहुन्छ र साथसाथै उहाँ एक सफल कृषक पनि हुनुहुन्छ।
Farm management Bhawani Sharma.
यो फार्म सरसफाइ अन्तर्गत पहिलो कुरा त सामान्य काँटछाँट अनि बोडो मिश्रण छर्ने कुराहरू छ। यो काँटछाँटको विधि भनेको सुकेका, मरेका, रोगी होइन, चोर हाँगा यिनै काट्ने हो। हामीले यसै हटाउनु पर्ने हुन्छ होइन। यो यस्तो चोर हाँगालाई त सधैँ जहिले पनि हटाउन सकिन्छ होइन, तर सामान्य काँटछाँट भनेको कपी टिपिसकेपछि यो हटाइदिनु पर्ने हुन्छ। यसले गर्दाखेरि यो काटेको भागलाई यसपछि काँटछाँटपछि हामीले बोडो मिश्रण छरिन्छ। अब यो काँटछाँट चाहिँ सकियो। त्यसपछि अब यो बोडो मिश्रण भनेको सामान्यतया यो औषधिकै रूपमा हामीले अब विषादी भन्दा पनि औषधिको रूपमा यसलाई प्रयोग गरिन्छ। साना बिरुवाको लागि 0.5%को बोडो बनाउनुपर्छ भने ठुला बिरुवाको लागि 1% हो। तर अहिले हामीले बिरुवा नर्सरीमा छर्ने हुनाले यसलाई चाहिँ 0.75को हामीले चाहिँ बोडो तयार पार्दैछौँ। यो अहिले 1 लिटर हालिएको छ। यो लगभग 8 घन्टाभित्रमा छरिसक्नुपर्छ सामान्यतया। ठिक छ, यसमा कुनै पनि ख्याल आएको छैन। यो बोडो मिश्रण ठिक छ।
अब यसपछि तपाईँले यसलाई के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ।
अनि 15 लिटर बनाएर अनि हामीले छर्छौँ। होइन, पहिला त्यही बोडै छर्यौँ। अब नर्सरीतिर त्यहाँ चाहिँ छरिदिन्छौँ। नर्सरी ब्याड बनाउनको लागि म चाहिँ एकदम तयार भएको छु।
यो पहिला ऊ बनाउनु,
अहिले कफीको ब्याड तयार गर्दैछौँ। छरुवा प्रविधिबाट छरेर ब्याड राख्ने काम गर्दैछु। तयार छ। त्यो बढी गाड्ने उम्रिँदैन, यसको तापक्रम सबै विचार गर्नुपर्ने भएको हुनाले एक त माटोलाई खुकुलो पार्छ, अर्को यसले पानीको मात्रालाई पनि अब सोसिरहन्छ होइन, प्रिजर्भ गर्छ। त्यो हिसाबले बालुवा र माटो मिक्स गरेर अब यो लाइनमा राख्दाखेरि पनि त्यो एकदमै यति राख्नको लागि एकजनालाई दिनभर अथवा दुईजनालाई लाग्छ होइन। यो सबै उम्रिन्छ। अहिलेसम्म यो लामो समय मेरो अनुभवै यसैमा हो। माटोमा बालुवा मिसिसकेको हुनाले अब जस्तै अनुपातको तुलनामा यो आधा आधा छ होइन। यो अन्तिम चरण है। तर हामीले यसरी उखाल्दाखेरि छेउबाट उखाल्छौँ होइन, अथवा बिचबाट उखाले पनि अब कुनै समस्या आउँदैन।
एउटा एउटा उखालिन्छ, पछि त्यसलाई रिट्रान्सप्लान्ट गरिन्छ नि त, त्यो भएर सधैँ हाइडेन्स
मूल्य अभिवृद्धि कफी टिप्नेदेखि लिएर कफी यसको पल्पिङ गर्ने, वासिङ गर्ने, हल्लिङ गर्ने र त्यो हल्लिङ गरेपछि यसलाई रोस्ट गरेर ग्राइन्डिङ गरेर फाइनल प्रोडक्टसम्म चाहिँ गर्दैछु।
हरियो पाकेपछि पहेँलो।
हल्लिङ पाकेपछि यो चाहिँ 80% नै हुन्छ।
हार्भेस्टिङ लगभग 80%।
त्यही भएर त यो सजिलोको लागि अहिले चाहिँ यो येलो कटुरालाई हामीले चाहिँ प्रवर्धन गरिरहेका छौँ। अब अग्लोमा टिप्दाखेरि हाम्रो दुइटै हात नपुग्ने, हामीले यसरी टिपेर यहाँ छोड्यो भने चाहिँ सोझै चाहिँ यो झोलामा आउने गर्छ। यसलाई लामो गर्न नि मिल्छ। अब जस्तै गत वर्षको कफी हो, त्यसले गर्दा अलिकति साइज सजिलोको लागि चाहिँ यसले गेडा झर्छ, पार्चमेन्ट चाहिँ रहन्छ यहीँ। अब भनेपछि यो केलाउन पनि नपर्ने होइन, एकछिन एकछिन गर्ने पनि जान्छ र यसलाई फेरि उडाउने भने छारीमै सुकाउनु। हलिङ सेन्टर हाम्रो यहीँ छ। पुरानै यो मोडिफाई गरेको पहिल्यैदेखिबाट मैले 10 वर्षदेखि प्रयोग गरिरहेको छु यो। अब अरू गर्ने भने थ्री फेज लाइन चाहियो, 6-7 लाख रुपियाँ खर्च हुनु पऱ्यो। अब यो चाहिँ रोस्टर मेसिन हो। यसले चाहिँ टेम्परेचर हेर्छ, यसले पनि यसको अब ग्यासको फ्लो कति छ भन्ने त्यो हेर्छ, कम नगर्नु भन्छ। अब यसको रोस्टिङको हिसाबले हामीले 3 क्याटेगोरीमा यसलाई भुट्छौँ। पहिलो कुरा डार्क हुन्छ अलिकति होइन, अब यो क्याफेहरूमा डार्क खाने हुन्छ। अब मिडियम धेरै जसो चल्छ र अलिकति नेचुरल यसको फ्लेभर खोज्नेहरूले चाहिँ अब अहिले चाहिँ लाइट कलरको चाहिँ अथवा होइन लाइट रोस्ट चाहिँ मनपर्ने हुनाले अहिले चाहिँ कतिपय मिडियममा पनि हामीले भुट्ने के अरे लाइटमा पनि भुट्ने गर्छौँ।
तपाईँले यसलाई सोझै प्याकेज पनि गर्नुहुन्छ होइन त?
यसलाई पनि प्याकेजिङ गरिन्छ, तर यसलाई अब हामीले चाहिँ ग्राइन्डिङ गरेर पनि गरिन्छ।
अहिले तपाईँ ग्राइन्डिङ गरेर कति आउँछ होइन?
हो, तर यो ग्राइन्डिङको लागि अब ग्राइन्डिङ गरेपछि अब यो
ग्राइन्डिङको देखाउनु
हो यो अलिकति रोस्टिङ भयो।
हजुरले बनाउँदा
विशेष गरेर गैरखाने उत्पादन र साना किसानहरूको लागि अब खाद्यको नियम चाहिँ राम्रो चाहिँ छैन।
यो
अब यसमा सबै कुरा छ यसमा होइन।
ए यहाँभित्र मेसिनहरू सबै कुरा छ नि, अरू अरू चिज पनि।
र यो चाहिँ मेरो धौलागिरी कफी, धौलागिरी अर्ग्यानिक प्रडक्ट हो। यो सानो विभिन्न खालको छ।
उहाँ किन अगाडि जानुपर्छ भन्नुहुन्छ भने उहाँ किसान मात्र होइन, उहाँ उद्यमी मात्र होइन, उहाँ किसानको साथी पनि हो। उहाँले चाहिँ मूल्य श्रृङ्खला अभिवृद्धिमा कफीसम्म बनाउनु भएको छ, प्रशोधनसम्म गर्नुभएको छ।
र
Open debate.
Are you ready?
Ready.
3, 2, 1, start.
मेरो किसानले मूल्य श्रृङ्खलामा आधारित रहेर चाहिँ प्रशोधन गर्दा गर्दै 50% भन्दा बढी चाहिँ उहाँले नाफा मुनाफा चाहिँ मूल्य श्रृङ्खलामै आधारित रहेर कमाइरहनु भएको छ।
उहाँ किसानभन्दा बढी ट्रेडरको रूपमा मैले उहाँ प्रस्तुत भएको देखेको छु, होइन?
ट्रेडरको रूपमा भन्दा उहाँ किसानको सहकर्मी हुनुहुन्छ।
ट्रेडर भन्दा पनि म किसान बढी हो। म 10 जनाले काम गर्ने एकजनाले गर्छु है।
उहाँ तर मेरो किसान के हुनुहुन्छ भने ग्राउन्ड किसान हो।
आफ्नो सँगसँगै सबैलाई हातमालो गरेर लिएर जानुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ।
उहाँले मासिक रूपमा 14 लाखको प्रफिट गर्दै आउनुभएको छ, 1.93।
जाम कफीलाई एउटा सुपर जोन, एउटा सुपर हबको रूपमा बनाऊँ, समग्रमा मिलेर चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा नेपाललाई चाहिँ एउटा कफीको रूपमा।
Time's up, time's up, time's up, time's up. किसानले आफ्नो लागि आफै बोल्ने पालो आएको छ। भवानी सर, जोसका साथ तयार हुनुहुन्छ?
हजुर, तयार छु। नमस्कार। मैले यो कफी क्षेत्रमा लामो समय 25 वर्ष अगाडिदेखि काम गर्दै गर्दा प्रविधिको नै विकास गरिरहेको छु। सर्वप्रथम त मैले यो ड्रायरमा गुर्मीमा सुकाउँदा, मान्द्रोमा सुकाउँदा, तिर्पलमा सुकाउँदा समस्या देखेको हुनाले मैले एउटा चाहिँ सोलर, खुल्ला सोलर ड्रायरको मैले परिकल्पना गरेँ, जुन टेलिभिजनबाट गरेपछि त्यो भाइरल भएको थियो। त्यसपछि मैले त्यो हलरलाई पनि मोडिफाई गरेर चाहिँ झन्डै 4-5 लाखको हलरको ठाउँमा मैले चाहिँ 30,000को एउटा चाहिँ ग्राइन्डर मेसिनलाई मैले मोडिफाई गरेर चाहिँ हलिङको हलर मेसिनको रूपमा काम गरिरहेको छु। मैले बीसौँ महिलाहरूले दिनमा भरि गर्ने काम एकै घन्टामा गर्न सक्ने खालको जुन यी नाङ्लोको आविष्कार गरेँ त्यो पनि अहिले चाहिँ भाइरल भइरहेको छ। त्यसै गरी मैले अहिले यो लामो समयदेखि किसानले पल्पिङमा धेरै समस्या भोगिरहेको थिएँ। मैले पल्पिङ मेसिनलाई मोडिफाई गरेपछि अहिले 90% लेबर कस्ट कम गर्ने गरेर मैले पल्पर मेसिन चलाइरहेको छु। मैले एउटा चाहिँ स्याम्पल रोस्टर एकदम राम्रो खालको नेपाली कफीलाई उत्पादनलाई राम्रो खालको अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने खाले, स्पेसल्ली कफीको रूपमा बेच्न सक्ने खालले एउटा राम्रो मेसिन प्रयोग गरिरहेको छु। र त्यो मात्रै होइन, मैले इन्डोर ड्रायरहरूको पनि व्यवस्था गरेँ, किनभने चिसोमा कफी फल्ने हुनाले, पुसमाघमा हुने हुनाले त्यो धेरै मान्छेहरूको अथवा धेरै किसानहरूको कफी बिग्रिने हुनाले मैले त्यसलाई इन्डोर ड्रायरको रूपमा व्यवस्था गरेर मैले अहिले चाहिँ अब कफी नबिग्रिने र त्यसलाई क्वालिटी बनाउन स्पेसल्ली रिक्वायरमेन्टको कफी बनाउनुको लागि मैले प्रयोग गर्दै आएको छु। सबैभन्दा ठुलो कुरा मैले कफी नेपालमा लगभग लगभग चाहिँ 7-8 क्विन्टल वार्षिक कफी, यो कफीको गुणस्तरीय कफीको बिउ बेच्ने हुनाले त्यसको लागि नै मैले चाहिँ ड्रायरहरू व्यवस्था गरेँ। र त्यसरी गर्दै गर्दाखेरि मैले चाहिँ विभिन्न खालका ब्रान्डिङहरू पनि मैले अहिले केही सुरुवात गरेको छु। र अबको वर्ष मैले हलर मेसिन राम्रै खालको हलर, किनभने मैले अब लगभग हलर मेसिन राख्न सक्ने भएको छु, हलर मेसिन स्थापना गर्छु। त्यो मात्रै नभएर यो वर्ष मैले त्यो जुन ग्रेडर मेसिन छ त्यसको लागि ह्यान्ड चाहिँ सेटिङ गर्नुपर्छ। ग्रेडर मेसिन यसबाट स्थापना गर्छु। मैले ल्याएर राखिसकेको छु, 10 लाख रुपियाँमा इन्डियाबाट किनेर ल्याएको हो र यो वर्ष 3 फेजको लाइन जोडेर त्यो मेसिन पनि स्थापना गर्छु। मेसिनरीको कुरा कहिलेकाहीँ किसानले गर्न नसक्दा पनि चाल्ने एकदम सरल खालले मैले त्यसलाई सिलेक्ट गरेको छु, जुन चाहिँ मान्छेले अहिले चालिरहेका छन्। मैले यो धेरै पछि यो रकै फोरमबाट देखाउनको लागि मैले प्रयत्न गरेर राखेको थिएँ। म चाहिँ आफूलाई स्ट्रङ ठान्छु।
रेडी हो?
रेडी हो।
अब सुरु हुनेछ ऱ्यापिड फायर।
भवानी सर, हजुरले नि अघि आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि यी नाङ्लोको व्यवस्था गरेको छु, त्यो प्रविधि ल्याएको छु, अब महिला चाहिँदैन भन्नुभयो।
हजुर,
के तपाईँले तपाईँको क्षेत्रमा महिलाहरूको रोजगारी, कृषि रोजगारी खोजिदिनु भएको हो?
कामदार नपाउने समस्या भएको हुनाले खासै अब चाहिँदैन। नाङ्लो चलाउने प्रायः महिलाहरूसँग नै त्यसको कला हुने हुनाले पुरुषहरूको कुरा गरिएन।
अहिले त पुरुषहरू माइग्रेट हुने अनि कृषिमा महिलाकै योगदान छ भन्ने छ नि त, के असत्य हो त्यसो भए?
होइन, असर हुँदैन। मैले जुन पल्पिङ सेन्टर राख्दै के हलिङ मेसिन राख्दैछु, त्यसबाट झन्डै 6जना महिलाहरूको चाहिँ अझ चाहिँ आवश्यकता पर्छ। 2जना महिला हुनुहुन्छ नियमित काम गर्ने र सिजनको रूपमा पुरुषको काम सबै मैले एक्लै गर्छु।
भनेपछि तपाईँले महिलाको मात्रै रोजगारी खोज्नु भएको होइन, पुरुषको पनि खोज्नु भएको
होइन, पुरुषहरूको त मेसिन यो टेक्निकल कुरा भएको हुनाले टेक्निकल मान्छे राख्दाखेरि तलब धेरै दिनुपर्ने चाहिँ त्यो हुनाले महिलाहरू अब सानो रोजगार भए पनि उहाँहरूले न्यूनतम पारिश्रमिकमा काम गर्ने हुनाले महिलाहरू मात्रै छन्।
रहेछ।
हजुर किसान कि कृषि व्यवसायी?
म कृषि उद्यमी,
जुन रको अहिले प्रतिस्पर्धा भइरहेको छ, यो किसानको प्रतिस्पर्धा हो कि कृषि व्यवसायीको प्रतिस्पर्धा हो?
के कृषक र कृषि उद्यमीको तर्फबाट हो, यो कृषकै तर्फबाट काम गर्दैछु।
हजुरको भिडियो हेर्दै गर्दा हजुरले एउटा स्टेटमेन्ट दिनुभयो, निलो तुथो छ जुन बनाइरहनु भएको, त्यो चाहिँ विषादी होइन औषधि भन्नुभयो, यो के फरक रहेछ विषादी?
यो अर्ग्यानिक सर्टिफिकेसन कम्पनीले पनि यसलाई मान्यता दिएको हुनाले यो विष होइन, यो औषधि नै। अब
हजुरले 81-82मा ठ्याक्कै आम्दानी कति रह्यो, कति लाख, कति हजार, कति रुपियाँ?
जम्मा चाहिँ 90,25,000को मेरो कारोबार हो।
90 लाख मध्ये हजुरको फार्मबाट उत्पादन हुने चेरीको कन्ट्रिब्युसन 90 लाखमा कति, त्यसको भ्यालु एडिसन सहित जोड्दाखेरि अरूबाट लिनुभएको कफीको कति?
भ्यालु एडिसनमा हेर्ने भने लगभग
आफ्नो फार्मको मात्रै उत्पादनलाई अन्तिम मूल्यसम्म जाँदाखेरि ठ्याक्कै कतिको हुन्छ?
त्यसको मैले बिउमा प्रयोग गर्छु, मेरो चाहिँ लगभग 90% चाहिँ मेरो बिउको रूपमा प्रयोग हुन्छ, माउबोटहरू मेरोमा छन्, त्यसमा गर्दा झन्डै 10 लाख।
ओके, हस्, धन्यवाद।
अब निर्णायक प्रश्नको पालो हो।
दिएको भूमिका जस्तोसुकै कृषिको लागि, कृषि क्रान्तिको लागि जुनसुकै मैले भूमिका निर्वाह गर्ने तयार छु र मेरो फार्मको व्यवस्थापन मुख्य मलाई पाल्ने, मेरो परिवार चल्ने भनेको त्यही फार्म हो। त्यसलाई त सहज रूपमा काम गरेको छु मैले, किन इनोभेसनको कुराले गर्दा पनि त्यो सहज बनाएको छु। त्यो कसैले पनि अपडेट गर्न सक्छ, कसैले पनि। अहिले म यहाँ छु, मैले घरको बारेमा चिन्ता गर्न परेकै छैन। त्यो चाहिँ त्यसैले मैले यसलाई राम्रोसँग व्यवस्थापन गरेको छु र यो रको जुन थिम मन परेर आएको छु, मेरो कहिले गुनासो पनि छैन र यसमा सुझावका कुराहरू राखेको छु। जुन ठाउँमा यो देशको मात्रै होइन, विश्वको जुनसुकै देशमा गएर पनि मैले आफू जानेको सिप र आफूले गर्ने कर्मलाई म चाहिँ अगाडि बढाउन तयार छु। त्यो बाख्रालाई अलिकति सिङमा समाएर लानुपर्छ र फकाइ फकाइ लानुपर्छ। एउटा जनावर भए पनि त्यसले केही सङ्केतहरू बुझ्छ, उसलाई पनि एकदम फकाइ फकाइ लानुपर्छ। उसले त्यो अलि बुझ्ने आवाजसँग उसँग कुराकानी गर्नुपर्छ। मैले उनीहरूसँग फकाइ फकाइ चाहिँ माथिसम्म जुन हामी स्वास्थ्य परीक्षण गर्ने ठाउँसम्म र पछि अन्तिममा सङ्कलन गर्ने ठाउँसम्म चाहिँ लगेँ।
उकालीमा पनि हजुर मोटर गुड्दो
है। सुन्नु पाइने हो।
यसमा जुन फ्याट हुन्छ होइन, त्यो फ्याटको ग्लोबुल्सहरू एकदम सानो हुन्छ, जसले गर्दा हजुरले इजिली डाइजेस्ट गर्न सक्नुहुन्छ कि।
र यसमा भन्ज्याङ ग्रुपतर्फ समृद्ध भन्तानालाई 10 नम्बर, सुमन बिमालीलाई 8 नम्बर, कृतेश पौडेललाई 8 नम्बर, देउरालीतर्फ सुभाष खनाललाई 9 नम्बर, नवराज दोवाडीलाई 8 नम्बर, धनकृष्ण आचार्यलाई 8 नम्बर। मैले सुमन विमलीलाई छान्छु, किनभने उहाँ सुमन विमली पनि अब हामी सँगै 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 रह्यौँ होइन, सबै भावना मिल्ने, सबै मिल्ने। अब त्यो मलाई खासै गाह्रो छैन, किनभने यो धर्म सङ्कट हो, उहाँहरूको त्यो आत्मीयता रहेछ होइन। अब घरमा श्रीमती अर्कैसँग कसैसँग माया छ भने आफूले राखेर त्यो चाहिँ त्यो उहाँहरूलाई त्यो खुसी हुनु हुँदैन। म त्यस्तो मान्छे, म सुमनजीलाई पाउँदा मलाई एकदम होइन जोसँग नि मिल्न सक्ने मान्छे भएको हुनाले म सुमनजीलाई रोज्न चाहन्छु। मैले रोजेको प्राविधिकलाई हाम्रो राजनजीले उहाँलाई चाहिँ जोडी बनाउने आशय व्यक्त गर्नुभयो र उहाँले आशय व्यक्त गरे पनि समृद्ध वन्दनाको सहमति आइदिएको भए त समस्या हुँदैन थियो। उहाँले पनि अलि दोधारे मन गर्नु भएपछि मलाई के लाग्यो भने उहाँहरू दुईजना खुसी हुनुहुन्छ भने फेरि अब सुमनजी पनि उहाँसँग पनि मेरो केमिस्ट्री मिल्ने।
भवानीजीले मेरो धर्म सङ्कट बुझ्नुभयो कि त्यो उहाँको महानता हो कि उहाँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ अब यत्रो समय सङ्ग्रह गर्छ, उहाँ त फेस रिडिङ पनि गर्नुहुन्छ, परैबाट मेरो फेस रिडिङ गरेर चाहिँ साँच्चै नै भाइलाई चाहिँ धर्म सङ्कट परेकै रहेछ होइन, धर्म सङ्कट बरु म सजिलो बनाइदिन्छु भन्ने चाहिँ उहाँको एउटा त्यो महानतालाई मैले सधैँ कदर गर्छु होइन।
नमस्ते हजुर, धेरै धेरै धन्यवाद हजुरले एक मौका दिनुभयो मलाई।
सँगसँगै हाम्रा चाहिँ अब चुनौतीका कुराहरू पनि छन्, यसमा हामीलाई सहकार्य गर्न असाध्यै सहज हुन्छ भन्ने मलाई लागेको छ।
सहजको वातावरण र सहकारीको वातावरण चाहिँ मबाट पनि हरदम रूपमा रहनेछ। त्यही भएर हामी अब रहले दिने हाम्रो चुनौतीहरूमा चाहिँ सँगसँगै अगाडि पनि बढ्नेछौँ र रहको जुन यात्रालाई चाहिँ हामीले खुसीका साथ सम्पन्न पनि गर्नेछौँ भन्ने पनि मलाई लाग्छ।
कृषि गेम रियालिटी सो रले अब फड्को मार्दैछ नयाँ अध्यायतर्फ।
तपाईँ कुन क्षेत्रमा केन्द्रित हुनुहुन्छ?
म त सबै क्षेत्रमा काम गरेको छु, किनभने मैले कफीमै आफूले स्किल टेस्ट गराएँ र विभिन्न विशेषतः इन्डोनेसिया, भारतदेखि लिएर बजार सहजीकरणको लागि म युरोपियन मुलुकहरूमा पनि पुगेँ, जसले गर्दाखेरि म आफै फार्मर भएको हुनाले मैले उत्पादन क्षेत्रमा पनि काम गरेको छु। मैले कफी उत्पादन पनि गर्छु, मेरो आफ्नो व्यावसायिक नर्सरी पनि छ, मैले गुणस्तरीय बिरुवाहरू मैले सप्लाई गर्छु र म एउटा चाहिँ कफी प्राविधिक भएको नाताले मैले बिउ उत्पादन गरेर गुणस्तरीय बिउ देशका विभिन्न अब यो कार्यालयहरूमा किसानहरूलाई पुर्याउने काम गरेको छु। त्यसबाहेक मैले आफै पनि कफी प्रशोधन गर्छु र किसानहरूको कफीलाई पनि मैले खरिद गरेर त्यसलाई प्रशोधन गरेर यो एक्सपोर्टको लागि एक्सपोर्ट कम्पनी र स्पेसलिटी कफी क्याफेहरूलाई मैले दिने गर्छु र केही कफी मैले पनि ब्रान्डिङ गर्दै गरेको छु।
अनि यसको भविष्य कस्तो देख्नु भएको छ?
भविष्य त कफी जब कि त कफीमा अब मैले धेरै देशहरूको अनुभव बुझ्दाखेरि देशको समृद्धि यो अलिकति सजिलो खेती पनि अन्य खेतीभन्दा सजिलो पनि छ, सुरक्षित पनि छ र अहिले कफी कल्चर अत्याधिक विश्वमा अत्याधिक कि खाडी मुलुकमा पनि अहिले कफी धेरै पिउन थालेका छन् जहाँ गर्मी हुन्छ। भनेपछि यसको भविष्य त अरू खेतीभन्दा नेपालको मध्य पहाडी जिल्लाको लगभग 42वटा जिल्लामा चाहिँ यो कफी खेती हुन्छ, 11 लाख हेक्टरमा कफी खेती हुन्छ र देशको समृद्धिको एउटा प्रमुख बाली नै कफी हो भन्ने लाग्छ मलाई त।
अनि अब छोटकरीमा बताइदिनुहोस्, तपाईँ रको यो यात्रासम्म आइपुग्नु भएको छ, रलाई यहाँले कसरी हेर्नुभएको छ, तपाईँको यो यात्रा कस्तो रह्यो अलिकति बताइदिनुहोस्।
अब रको यात्रा त मेरो एउटा कल्पना थियो कि किसान हामीले नीति बनाएर मात्रै हुँदैन, किसान तहसम्म कारण तहसम्म पुग्नुपर्छ, किसानलाई एउटा हौसला खुसी दिनुपर्छ, किसानलाई अलिकति जागरण गर्नुपर्छ भन्ने थियो। त्यो काम चाहिँ यो रले गरेको हुनाले मलाई मन परेको। हुन त म आफै पनि केन्द्रीय तहमा काम गरेँ, तर त्यसमा कहिले पनि सन्तुष्टि चाहिँ भइनँ। तर रले ल्याएको जुन अभियान हो, हामी अन्तर्राष्ट्रिय स्तरसम्म पनि गएर आफ्ना कुराहरू प्रस्तुत गऱ्यौँ र उहाँहरूका कुरा सुन्यौँ। यसले गर्दा के छ भने यो र नै एउटा समृद्धिको प्रमुख आधार हो र जसरी गौतम बुद्धले एउटा शान्तिको चाहिँ सन्देश चाहिँ विश्वभर फैलाउनु भयो र अहिले कृषिबाट चाहिँ समृद्धि सम्भव छ, कृषि एउटा चाहिँ कृषिबाट जीवन पनि सहज छ भन्ने खालको सन्देश यो रले विश्वभर पुर्याउँछ भन्ने मलाई लागेको छ। म त अत्यन्तै खुसी छु यसमा।
धन्यवाद। मलाई लाग्छ कि तपाईँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ।
आज हामी एक महत्त्वपूर्ण अभियानको चुनौती यहाँहरूमाझ देखाउन जाँदैछौँ। विद्यालय जागरण अभियान।
टिम भवानी शर्मा र सुमन बिमली।
जिम्मेवारी नै हो। हरेक विकसित देश हेर्दाखेरि त्यहाँको नागरिकले बनाएको हुन्।
रेभोल्युसनरी एग्रिकल्चर वार यो असाध्यै मलाई मन परेको प्रोग्राम रह्यो। आजको जमानामा मानिसहरूले टेक्नोलोजीतिर व्यापक रूपमा मानिसहरू गइरहेको अवस्थामा एग्रिकल्चर नभइकन टेक्नोलोजी पनि कहाँ पो रहन्छ र भन्ने कुरो हामी सबैलाई ज्ञान हुन जरुरी छ। र रद्वारा तपाईँहरूले यो अवस्थालाई चिर्ने प्रयत्न जुन सुरु गर्नुभएको छ त्यसको लागि म एकदमै स्याल्युट गर्छु।
कहिलेकाहीँ बजारहरूको उपलब्धि हुँदैन, कहिलेकाहीँ केही आन्दोलनहरू हुन्छ, कहिले के हुन्छ, हो त्यस अवस्थामा धेरै सामग्रीहरू चाहिँ बिग्रिन सक्छन्। अब किसानहरूले त धेरै मेहनत गरेर त्यो उगाएका हुन्छन्, त्यसकारणले यो वस्तुहरूलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ भन्ने कुरा पनि यसबाट सिक्न सक्छौँ हामीले।
र हेर्दाखेरि मैले सिकेको कुराहरू चाहिँ भन्न गइरहेको छु। किसानले जुनसुकै काम पनि गर्न सक्ने क्षमता हुन्छ। किसान भनेको एउटा महान व्यक्ति हो।
हामी अहिले चाहिँ यो कलङ्कीको पारिपट्टि जुन किर्तिपुर भनिँदो रहेछ त्यो ठाउँमा रहेको कश्यप एकाडेमीमा जाँदैछौँ। त्यहाँ
रियालिटी सो यहाँहरूले जुन आज प्रस्तुत गर्नुभएको छ हाम्रो कश्यप एकाडेमीमा, यहाँहरू टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो भवानी सर जुन कृषिमा एउटा आमूल क्रान्ति लिएर आउने भनेर उहाँले जुन सोच बनाएर अगाडि बढ्नु भएको छ र यो चाहिँ एकदमै हाम्रो लागि प्रशंसनीय काम छ। विशेष गरी हामीले 6, 7, 8, 9 को बच्चाहरूलाई हामीले हलमा राख्यौँ र उहाँहरूले धेरै कुराहरू यहाँबाट सिक्नु भएको छ। धेरै बच्चाहरूले मलाई भेट्नु भएको छ र उहाँहरूले चाहिँ यो युट्युबमा चाहिँ अभाइलेबल छ भन्दाखेरि खुसी हुनुभएको छ। उहाँहरूले चाहिँ बेलुका घरमा गएर पनि यसलाई हेर्नुहुनेछ र उहाँहरूले हेरिसकेपछि यो चाहिँ हाम्रो बच्चाहरू मार्फत त्यो परिवारमा जानेछ, परिवार मार्फत सोसाइटीमा जानेछ।
अब रका फाइनलिस्टहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रमाणित गर्नुपर्नेछ। त्यसका लागि जाँदै हुनुहुन्छ सीमा पार, भारत, मधुबनी। भवानी शर्मा।
नमस्कार, गुड मर्निङ एंड आप सभी को प्रणाम। मैं हूँ भवानी प्रसाद शर्मा। मैंने आज यहाँ कॉफ़ी के बारे में प्रेजेंटेशन करता हूँ। मैंने 20 साल तक नेपाल में जर्नलिज्म की है। जब मैं किसान के फार्म में गया, वहाँ किसान का सारा समाचार वो लिख लेता था और उसका सक्सेस स्टोरी लिखता था। उस टाइम मैंने कॉफ़ी के इसके महत्व बारे में जानकारी लिया। इसके लिए CTBT से स्किल टेस्ट भी कराया र मैंने सीखने के लिए वो भारत के बेंगलोर और इंडोनेशिया, थाईलैंड से और देश में भी मार्केट के लिए गया था वहाँ। इसलिए मेरा अपना जो एक्सपीरियंस था वो किसान के लिए और अपने लिए मैंने अपनाया। लोकल से लेकर सेंट्रल कमिटी तक काम किया। Then मैंने ये कॉफ़ी जो है ना पॉलिसी निर्माण में भी साथ दिया। इसके बाद मैंने 2000 सन विक्रम सम्वत 2027 साल में धौलागिरी अर्गानिक प्रोडक्ट नाम के फार्म दर्ता करके कॉफ़ी के वैल्यू चेन में काम करना शुरू किया। मेरा वो ठिकाना है कुस्मा पर्वत। मैंने organic coffee and speciality coffee में काम कर रहा हूँ अभी।
मैंने नर्सरी स्थापना किया, उससे कॉफ़ी नर्सरी 1 लाख से 1,50,000 तक वो सीडलिंग तैयार करके मैंने बिक्री करना शुरू किया। मैंने ये कॉफ़ी फ्रूट्स बागान के अंदर लगा रहा हूँ, जिसके कारण उसके साथ मैंने बीकीपिंग और कंपोस्टिंग का काम भी कर रहा हूँ अभी। इसने ये क्लाइमेट फ्रेंडली ऑर्गेनिक प्रोडक्ट्स है जो, और मैंने वो ये इनांगलो काम करने सहज बनाने के लिए इनांगलो को इनोभेसन किया, जिससे काम करने के लिए इजी होता है। और इजी कॉफ़ी हार्वेस्टिंग टूल्स को भी आविष्कार किया है जो वर्ल्ड के फर्स्ट है और देश में ये कहीं भी नहीं है, जिससे ये जो ऊंचा पौधे में फलने वाले कॉफ़ी को हार्वेस्टिंग मैंने खुद बनाया।
आपने खुद बनाया है?
इनांगलो और हार्वेस्टिंग टूल्स ये दोनों मैंने बनाया है। इसके साथ ही और लेबर सेविंग टूल्स भी मैंने आविष्कार किया है। ये जो इनांगलो है 1 person equal to 20 workers। ये चाहिँ चिप एन्ड इजी भी है, मल्टी क्रप यूटिलिटी इसके और फसल में भी ये काम लगता है। मैंने वो यूथ को कॉफ़ी के स्टेट फार्म शुरू करके इस यूथ को नेपाल में ही कॉफ़ी में लगाना चाहता हूँ। और यूटिलाइजिंग बैरन लैंड, अभी सारे गांव के ज़मीन जो ऐसे ही बंजर हो जा रहा है, इसके लिए हम व्यावसायिक रूप में कॉफ़ी खेती करके देश को अर्थतंत्र जो है स्ट्रॉन्ग करना भी चाहता है। Nepal global speciality coffee origin होने से हमारा ये कॉफ़ी का संभावना ज़्यादा है। धन्यवाद।
Thank you, good, ठीक है,
वेरी गुड, अच्छा है, कर रहे हो, अच्छा है आपका काम। और सबसे बड़ा है कि ये खुद नर्सरी तैयार कर रहे हैं प्लांट्स की।
बढ़िया। 1.5 लाख पौधे तैयार कर रहे हैं, 2 लाख तो खुद के आपके हैं ना, 2 लाख कॉफी के पौधे आपने खुद लगा रखे हैं
नहीं, 2 लाख नहीं है, हमारा 15 रोपनी में है, 15 रोपनी इंटू 100। हाँ, एक हाँ।
एक बीघा में।
लेकिन आप लोग इंटरनेशनल जो है ना डेटा कहीं भी जाते हैं तो फैक्ट ईयर एक तो, और एक आपने जो बीसी लिखा है ना, जैसे बीसी 2000, तो उसको ईयर जो है इंग्लिश ईयर में आप लिखा है ये।
चलिए, वो मत लिखो, ईयर स्टैंडर्ड ईयर लिखिए। अब कैसे कैलकुलेट करेंगे, आपने कब शुरू किया? चलिए ओके, ठीक है, thank you. Now we go to the next student कोई आएंगे।
चुनावी माहौल लागिरहेको थियो, नेतालाई भेट्न सक्छु सक्दिनँ भन्ने चाहिँ मनमा डर पर्ने पैदा भइरहेको थियो।
र धेरैजनालाई त हामीले फोन गऱ्यौँ, किनभने हामी हाम्रो यो स्थान आफ्नो क्षेत्र विशेषतः आफूले चिनेकाहरूलाई नै गर्नु पर्थ्यो, नचिनेकाहरूले त यो एउटा भिडियो बनाएर त्यो पोस्ट गर्न चाहिँ असम्भव थियो।
पर्वत जिल्लाका कृषक भवानी प्रसाद शर्मा चाहिँ टप 3मा सेलेक्सन भएको कुराले निकै खुसी भएको छु। उहाँले कृषि क्षेत्रमा गरेको योगदान, खास गरी कफीको क्षेत्रमा उहाँले पुर्याएको योगदान अत्यन्तै उल्लेखनीय छ।
चिनेकाहरूले पनि सुरुमा यो भिडियो बनाउन उहाँहरूलाई अलिकति आनाकानी गर्नुभयो, पछि सहज हुँदै एउटा अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, फलानुले गरिदिनु भएको छ यस्तै गरिदिनुहोस् भनेपछि पोस्ट चाहिँ हालिदिनु भयो।
यो आइडियालाई नीतिगत तहमा रूपान्तरण गर्ने, यसको प्रभावकारी कार्यान्वयन गर्ने र आवश्यक बजेट विनियोजन गर्ने सन्दर्भमा मैले मेरो ठाउँबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउँदै।
बजेट उल्लेखनीय रूपमा वृद्धि गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ।
टिम भवानी र सुमनले प्रतिबद्धता ल्याउन सफल हुनुभयो। सङ्घीयतर्फ, प्रादेशिकतर्फ, स्थानीयतर्फ र सामाजिक सञ्जालमा प्रतिबद्धता पोस्ट गराउन सफल हुनुभयो। पर्नेछ। को हुनेछ त पहिलो सिजनको एक किसान र एक प्राविधिक विजेता?
त्यसको लागि ग्रान्ड फिनाले एपिसोड हेर्न नभुल्नुहोला। यो हो रेभोल्युसनरी एग्रिकल्चर वार र समृद्धिको लागि नयाँ दृष्टि।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।